नमस्कार, यो एभिन्युज एट बिजनेस हो। विभिन्न आर्थिक खबर लिएर उपस्थित भएको छु म चिरञ्जीवी भट्टराई। सुरुमा मूल खबर। कर्जामा ब्याजदर बढाउँदै लैजाने बैंकको प्रवृत्तिप्रति व्यवसायीको गुनासो, ब्याजमा एकरूपता ल्याउन माग। काठमाडौँमा हिमालयन हाइड्रो एक्सपो सञ्चालन हुने, सरकारले राखेको लक्ष्य प्राप्तिमा सहयोग पुग्ने। र शेयर बजारमा परिसूचक नेप्से सामान्य अङ्कले घट्यो, परिसूचक घटे पनि कारोबार रकम भने बढ्यो। एभिन्युज एट बिजनेसमा हामी नेपालको अर्थ बजारको पछिल्लो अपडेट र पुँजी बजारका विविध पक्षहरूको विश्लेषणात्मक प्रस्तुति तथा विविध अवसर र देखिएका चुनौतीहरूको सटिक टिप्पणी अनि गहन विश्लेषण गर्छौं। बुधबार विभिन्न आर्थिक खबर र विभिन्न गतिविधि रहे। यसै सम्बन्धमा के कस्ता खबरहरू रहे अबको प्रस्तुतिमा। व्यवस्थापिका संसदको सार्वजनिक लेखा समितिले बुढीगण्डकी जलविद्युत आयोजना निर्माणको जिम्मेवारी चीनको गेजुवा कम्पनीलाई दिने निर्णयसँग सम्बन्धित कागजात उपलब्ध गराउन सरकारलाई निर्देशन दिएको छ। समितिको बुधबार बसेको बैठकले बुढीगण्डकी निर्माणको जिम्मा गेजुवा कम्पनीलाई दिनुपर्ने आधार र कारणका साथै सम्झौताका साथ कागजात असोज 8 गतेभित्र उपलब्ध गराउन ऊर्जा मन्त्रालयलाई निर्देशन दिएको हो। बैठकमा अधिकांश सांसदले आयोजना निर्माणको जिम्मा गेजुवा कम्पनीलाई दिने सरकारको निर्णयप्रति आपत्ति जनाएका थिए।
1200 मेगावाटको जलाशययुक्त बुढीगण्डकी जलविद्युत आयोजना EPCF मोडेलमा कार्यान्वयन गर्न चाइना गेजुवा ग्रुप कम्पनी लिमिटेडसँग सम्झौता गर्नु पूर्वका निर्णय, सम्झौता गर्नु पूर्वका निर्णय, सम्झौताको प्रति, सम्झौता पश्चातका निर्णय, सम्झौता गर्नुपर्नेका आधार र कारण लगायतका सम्पूर्ण कागजात मिति 2074 6 महिना 8 गते सम्म समितिमा आइपुग्ने गरी उपलब्ध गराउन ऊर्जा मन्त्रालयलाई निर्देशन दिने र यस विषयमा समितिको अर्को बैठकमा सम्माननीय प्रधानमन्त्री, माननीय ऊर्जा मन्त्री, नेपाल सरकारका मुख्य सचिव र ऊर्जा मन्त्रालयका सचिवलाई आमन्त्रण गरी छलफल गर्ने।
तत्कालीन ऊर्जा मन्त्री जनार्दन शर्माले 1200 मेगावाट क्षमताको बुढीगण्डकी आयोजना निर्माणको जिम्मेवारी चिनिया कम्पनी गेजुवालाई दिने निर्णय गरेका थिए। शर्माको निर्णयलाई तत्कालीन पुष्पकमल दाहाल नेतृत्वको मन्त्री परिषदले अनुमोदन गरेको थियो। बिना प्रतिस्पर्धा स्वदेशी लगानीमै निर्माण गर्नुपर्ने राष्ट्रिय गौरवको आयोजना चिनिया कम्पनीलाई सुम्पिएको भन्दै विरोध भइरहेका बेला संसदीय समितिले पनि त्यसमा चासो देखाएको हो। प्रहरीले 88 किलो सुन प्रकरणमा संलग्न रहेको अभियोगमा थप 5 जनालाई नियन्त्रणमा लिएको छ। 88 किलो सुन तस्करीबारे अनुसन्धान गरिरहेको महानगरीय प्रहरी अपराध महाशाखाले काठमाडौँका दुई ठूला सुन पसलका सञ्चालक सहित 3 जना भारतीय नागरिकलाई नियन्त्रणमा लिएको हो। प्रहरीले दिएको जानकारी अनुसार न्यू रोडको रञ्जना कम्प्लेक्स स्थित कार्यविनायक सुनचाँदी पसलका सञ्चालक गणेश दत्त बडु, बाङ्गेमुडा स्थित शाक्य सुनचाँदी पसलका सञ्चालक शुभरत्न शाक्य पक्राउ परेका हुन्। पक्राउ परेका भारतीय नागरिक नन्दकुमार मर्गले, सत्यनारायण अग्रवाल र उल्लास दिनकर सालुहे सुनचाँदीका कालीगढ हुन्।
यहीँ सुनचाँदी व्यवसाय गरी बस्ने एकजना गणेश दत्त बडो र अर्को चाहिँ शुभरत्न शाक्य, शाक्य सुनचाँदी पसलको शुभरत्न शाक्यलाई चाहिँ अनुसन्धानको लागि नियन्त्रणमा लिएका छ र अन्य तीनजना नागरिक चाहिँ भारतीय नागरिकहरू हुनुहुन्छ। जो चाहिँ एउटा चाहिँ नन्दकुमार मर्गले महाराष्ट्र निवासी हुनुहुन्छ, सांगली निवासी, र अर्को उल्लास दिनकर सालुङ्खे भन्ने भारत महाराष्ट्रकै हुनुहुन्छ र अर्को चाहिँ बिहार मधुबनीको नरदेवीमा बसेर यो सत्यनारायण अग्रवाल भन्ने यही व्यवसाय गरी बस्ने उहाँलाई पनि अनुसन्धानको लागि नियन्त्रणमा लिएको छ।
शाक्यको पसलमा राजस्व अनुसन्धान विभागले छापा मारी 1 करोड 42 लाख रुपैयाँ र 1 केजी 209 ग्राम सुन समेत बरामद गरेको प्रहरीले जनाएको छ। भारतीय नागरिक अग्रवालको कोठाबाट 13,50,000 रुपैयाँ बरामद गरिएको छ। चीनबाट केरुङ नाका हुँदै काठमाडौँ ल्याइएको 88 किलो सुन तस्करीमा सहयोग गरेको भन्दै अपराध महाशाखाले त्यसअघि 3 जना सवारी चालकलाई नियन्त्रणमा लिएको थियो। प्रहरीले 88 किलो सुन प्रकरणमा चिनिया नागरिक पानयिङ मिङ र वानयिङ मिङको संलग्नता रहेको र उनीहरूको खोजी जारी रहेको पनि जनाएको छ।
नेपाल इन्भेस्टमेन्ट बैंकले बैंकका भिजा कार्ड सञ्जालसँग आबद्ध रहेका बैंकहरूले संयुक्त रूपमा अन्तर्राष्ट्रिय कार्ड प्रदायक कम्पनी भिसासँग सहकार्य गरी आफ्नो भिसा कार्डका ग्राहकहरूलाई एटीएमबाट पैसा मात्र नझिकी सिधै बिक्री केन्द्रहरू कार्डबाट भुक्तानी गर्ने बानीको विकास गराउने उद्देश्यले 10% नगद फिर्ता योजना ल्याएको छ। आन्तरिक भिसा वा क्रेडिट कार्डबाट नेपालभित्रका विभिन्न रेस्टुरेन्ट तथा बिक्री केन्द्रहरूबाट सरसामान खरिद गर्दा सम्पूर्ण खरिद मूल्यको 10% नगद खातामा फिर्ता आउने व्यवस्था गरेको हो।
यस योजनाबाट लाभान्वित हुन कार्डबाट कारोबार गर्दा एक पटकमा कम्तीमा रु 500 सम्मको सामान खरिद गर्नुपर्ने हुन्छ भने कार्ड वाहकले प्रत्येक दिन रु 1000 सम्म मात्र नगद फिर्ता पाउनुहुनेछ।
बैंकले सामान खरिद गर्दा एक पटकमा न्यूनतम 500 सम्मको खरिद गर्नुपर्ने र प्रत्येक दिन 1000को खरिदमा मात्र यो सुविधा लागू हुने जनाएको छ। बैंकहरूले ऋण लिइसकेपछि बढी ब्याज लिने प्रवृत्ति बढाएकाले पूर्वका उद्योगी व्यवसायीहरूले गुनासो गरेका छन्। सुनसरीको इटहरीमा नेपाल बंगलादेश बैंकको 49औं शाखा उद्घाटन कार्यक्रमका सहभागीहरूले ऋण लिनुभन्दा अघि कम ब्याज लिने भन्ने तर ऋण लिइसकेपछि बढी ब्याज लिने गरेको गुनासो गरेका हुन्। बैंकको शाखा कार्यालय उद्घाटनमा बोल्दै उद्योग वाणिज्य संघ इटहरीका अध्यक्ष लिलम बस्नेतले बैंकहरूले उद्योगी व्यवसायीहरूलाई सुरुमा 8% ब्याज लिने भन्ने तर ऋण कारोबार गरिसकेपछि 14% सम्म लिने गरेको गुनासो गरेका थिए। उनले बैंकहरूले यसरी मनपरी रूपमा असुल्ने ब्याजलाई एकरूपता दिई व्यवसायी मैत्री बनाउनेतर्फ नेपाल राष्ट्र बैंकको ध्यान जानुपर्ने बताए। व्यवसायीहरूले बैंकमा ब्याज बुझाउन जाँदा जरिवाना समेत बुझाउनु पर्ने समस्या रहेको बताएका छन्। कार्यक्रमका प्रमुख अतिथि नेपाल राष्ट्र बैंकका डेपुटी गभर्नर चिन्तामणि शिवाकोटीले जनताको सुविधाका लागि 2047 सालबाट निजी क्षेत्रलाई समेत बैंकिङ कारोबार गर्न दिने नीति अनुरूप निजी क्षेत्रबाट समेत बैंकहरू खुल्न थालेपछि सर्वसाधारणले सहज रूपमा सेवा पाउन थालेको बताए। उनले बैंकहरूले आफ्ना ग्राहकहरूलाई लक्षित गरी शाखा खोल्ने कार्यले समेत सर्वसाधारणलाई अझ बढी सहजता भएको भन्दै बैंकहरूको संख्या बढेसँगै व्यवस्थापनका लागि नियन्त्रण गर्ने नीति राष्ट्र बैंकले अख्तियार गरेपछि बैंकहरू मर्ज हुने क्रम पनि जारी रहेको जानकारी गराए। डेपुटी गभर्नर शिवाकोटीले मुलुकभर 155 बैंकहरू रहेका र तिनीहरूका 4895 शाखाहरू सञ्जालमा रहेको र थप शाखाहरू खुल्ने क्रम समेत रहेको बताएका छन्। स्वतन्त्र ऊर्जा संस्थापकहरूको संस्था नेपाल इपान र expo and event management service प्रालीले संयुक्त रूपमा हिमालयन हाइड्रो एक्सपो 2018 गर्ने भएका छन्। आगामी पौष 21 गतेदेखि 23 गतेसम्म काठमाडौँको भिरकुटी मण्डपमा सञ्चालन हुने हिमालयन हाइड्रो एक्सपोमा 300 भन्दा बढी स्टल राखिने आयोजकले जनाएको छ।
पूर्व तयारी हुनु जरुरी छ, पूर्वाधार जरुरी छ, अध्ययन जरुरी छ, आर्थिक स्रोत जरुरी छ। यी सबैलाई एकै थलोमा ल्याउन प्रमुख उद्देश्य लिई Expo and Event Management Service Private लिमिटेडले इपानसँगको सहकार्यमा नेपाल सरकारको संरक्षकत्वमा हिमालयन हाइड्रो एक्सपो 2018 आयोजना गर्ने कार्यक्रम तय गरिएको छ।
जलविद्युत लगानीकर्ता, उत्पादक, इन्जिनियर लगायत यस क्षेत्रमा चासो दिने सबैका लागि यो एक्सपो जानकारीको केन्द्र बन्ने विश्वास आयोजकले लिएको छ। नेपाल सरकारले घोषणा गरेको 7 वर्षमा 17,000 मेगावाट विद्युत उत्पादन गर्ने लक्ष्यलाई पनि यो एक्सपोले साथ दिने बताइएको छ। नेपालका लागि सामसुङ मोबाइलको आधिकारिक विक्रेता सामसुङ नेपालद्वारा मंगलबार काठमाडौँमा सामसुङको नयाँ फोन सामसुङ ग्यालेक्सी नोट 8 सार्वजनिक गरेको छ। 1,02,990 रुपैयाँ मूल्य रहेको उक्त फोन खरिदकर्ताका लागि हाल अग्रिम बुकिङ खुल्ला गरिएको सामसुङले जनाएको छ।
हामी डिस्प्लेको कुरा गर्नु पर्दाखेरि हैन, यसमा ठुलो क्वाड एचडी हैन 6.3 इन्चको इन्फिनिटी डिस्प्ले प्रयोग गरिएको छ, जुन योभन्दा पहिला हामीले एस सिरिजमा पनि निकालिसकेका छौँ, तर यसमा चाहिँ अझ ठुलो 6.3 इन्चमा त्यो आएको छ, जसले गर्दाखेरि तपाईँको अडियो भिजुअलको लागि हैन यसले अझ बेटर एक्सपिरियन्स दिन सक्छ।
ग्यालेक्सी नोट 8 फोनमा भएको इन्फिनिटी डिस्प्ले, सुधारिएको एस पेन र डुअल क्यामेराका साथ ग्राहकलाई अत्याधुनिक प्रविधिसँग जीवन्त राख्न विशेष सहयोग पुर्याउने सामसुङले जनाएको छ।
बुधबार नेपाली बजारमा सुन चाँदीको मूल्य बढेको छ। मंगलबार प्रति तोला 56,300 रुपियाँमा कारोबार भएको फाइन गोल्डको मूल्य बुधबार 200 रुपियाँले बढेर प्रति तोला 56,500 रुपियाँमा कारोबार भएको छ। तेजाबी सुनको मूल्य मंगलबार प्रति तोला 56,000 रुपियाँमा कारोबार भएकोमा बुधबार 56,200 रुपियाँमा कारोबार भएको छ। त्यस्तै चाँदीको मूल्य मंगलबारको तुलनामा तोलामा 5 रुपियाँले बढेर प्रति तोला 765 रुपियाँमा कारोबार भएको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। महासंघले बुधबार प्रति 10 ग्राम फाइन गोल्डको मूल्य 48,440 रुपियाँ, तेजाबी सुनको मूल्य 48,185 रुपियाँ र प्रति 10 ग्राम चाँदीको मूल्य 665 रुपियाँ तोकेको छ। छोटो र पारिवारिक जलयात्राका लागि कालीगण्डकी नदीमा जलयात्रा गर्न आउने पर्यटक प्रत्येक वर्ष बढ्दै गएको Suisa rafting and trekking tourism company पोखराका सञ्चालक देव रेग्मीले बताएका छन्। लामो समथर र कम बहाव भएकाले विदेशी नागरिकहरू अन्य नदीहरूभन्दा कालीगण्डकीलाई नै रोज्ने गर्दछन्। र्याफ्टिङका लागि कालीगण्डकी नदीमा अहिले विदेशी पर्यटकसँगै स्वदेशी पर्यटकको आकर्षण बढ्दै गएको छ। कालीगण्डकी नदीमा अहिले दैनिक 2-3 समूहमा पर्यटकहरू आउने गरेका छन्। अन्य नदीको तुलनामा पर्यटकले यसलाई पहिलो रोजाइमा पार्दै आएकाले पनि पर्यटकहरूको आगमन बढेको रेग्मीको भनाइ छ। यो नदीलाई रोजेर पर्यटकहरू बढी नै आउने गरेका छन्। उनले भने, कालीगण्डकी र्याफ्टिङको पहिलो गन्तव्य बन्दै गएको छ। पोखरा हुँदै अन्नपूर्ण पदमार्गमा पदयात्रा र कालीगण्डकीको जलयात्रालाई प्याकेज बनाउने पर्यटकहरू बढ्दै गएको व्यवसायीहरूले बताएका छन्। पर्वतको कुस्मा नगरपालिका 1 पाङ स्थित नयाँ पुल तथा मालढुङ्गाबाट सुरु हुने र्याफ्टिङ स्याङ्जा, पर्वत र गुल्मी जिल्लाको सिमाना स्थल कालीगण्डकी ए जलविद्युत परियोजनाको जलाशयमा पुगेर टुङ्गिन्छ। 3 दिन लाग्ने सो जलयात्रा पर्यटकका लागि निकै आकर्षक गन्तव्यको रूपमा रहेको छ। विभिन्न समूहमा आबद्ध महिलाहरूले पालेको खसी बाख्राहरू उचित मूल्यमा सहकारीले खरिद गरेपछि बर्दिया बडैया ताल गाउँपालिकाका स्थानीय खुसी भएका छन्। सहकारी मार्फत खसी बाख्रा स्थानीय स्तरमै बिक्री भएपछि बिचौलिया व्यापारीहरूबाट ठगिँदै आएका किसानहरूले राम्रो आमदानी गर्न थालेका हुन्। हेफर इन्टरनेसनल नेपालले महिला दिदी बहिनीहरूलाई विभिन्न समूहमा आबद्ध गराई व्यवस्थित खोर तथा प्राविधिक सहयोग गरेपछि बाख्रा पालनका लागि थप उत्साह मिलेको मुनाल महिला समूहकी अध्यक्ष जमुना रेग्मीले बताइन्। अहिले दशैंका लागि जिल्ला सहकारी संघ बाँकेले घर घरमै गई खसी बाख्रा खरिद गरेका कारण बजारको समस्याबाट समेत मुक्त भएको अध्यक्ष रेग्मीले बताइन्। बर्दियाका बडैया ताल गाउँपालिका र गुलरिया नगरपालिकाका विभिन्न समूहका महिलाहरूबाट दशैंका लागि 1000 खसी बोका खरिद गरी पोखरा र काठमाडौँ बिक्री गरिने जिल्ला सहकारी संघ काठमाडौँका प्रबन्धक कृष्ण केसीले बताए। हिन्दूहरूको महान चाडको रूपमा रहेको दशैं पर्व नजिकिँदै गर्दा बैंकमा रकम भुक्तानी लिनेहरूको भीड बढेको छ। जिल्लाभरका शिक्षकहरूको निकासा एकैपटक छोडिएको छ भने अन्य सरकारी र गैर सरकारी संघ संस्थाहरूमा काम गर्नेहरूले समेत बैंकमा तलब बुझ्ने काम बढेपछि जिल्लामा रहेको राष्ट्रिय वाणिज्य बैंक बाजुरामा मानिसहरूको भीड लागेको हो। जिल्लाका अधिकांश सरकारी कार्यालयहरूको कारोबार राष्ट्रिय वाणिज्य बैंक मार्फत नै हुने भएकाले यस्तो भीड बढेको छ। विगतका वर्षहरूमा रकम भुक्तानी लिनका लागि 4 देखि 5 दिनसम्म सदरमुकाम बस्नुपर्ने अवस्था यो वर्ष कमी आएको छ। ग्राहकलाई सरल सुविधा दिने उद्देश्यले बैंकले दुईवटा स्थानबाट रकम दिने काम सुरु गरे पनि दिनभर भीड लागिरहेको थियो। नेपाल स्टक एक्सचेन्जमा सूचीकृत भएका विभिन्न कम्पनीले गत आर्थिक वर्षको वित्तीय विवरण सार्वजनिक गरिरहेका छन्। कतिपय कम्पनीले बोनस तथा हकप्रद सेयर निष्कासन समेत गरेका छन्। त्यस्तै बुधबार रहेका खबरहरू अबको प्रस्तुतिमा।
प्रभु इन्सुरेन्सले आफ्ना शेयर धनीलाई 19.2% बोनस शेयर दिने भएको छ। कम्पनीको संचालक समितिको बैठकले लगानीकर्ता उक्त लाभांश दिने प्रस्ताव गरेको हो। बैंकले 11,08,84,539 रुपैयाँको बोनस शेयर र कर प्रयोजनका लागि 58,36,028 रुपैयाँ नगद लाभांश दिन लागेको नेप्सेले जनाएको छ। लगानीकर्ताले भने नियामक निकायको स्वीकृति र कम्पनीको वार्षिक साधारण सभाले पारित गरेपछि मात्रै आवेदन दिन पाउनेछन्।
नेपाल इन्भेस्टमेन्ट बैंकको साधारण सभा कार्तिक 7 गते हुने भएको छ। बैंकको उक्त साधारण सभाका लागि असोज 18 गतेदेखि कार्तिक 7 गतेसम्म शेयरधनी पुस्तिका बन्द रहने नेप्सेले जनाएको छ। नेपाल राष्ट्र बैंकले 5 अर्ब रूपैयाँ बराबरको रिभर्स रिपो जारी गरेको छ। बैंकिङ प्रणालीमा भएको लगानी गोप्य पुँजीको पर्याप्तता खिच्ने उद्देश्यले रिपो जारी गर्नु परेको राष्ट्र बैंकले जनाएको छ। नेपाल राष्ट्र बैंकले 7 दिनका लागि असोज 11 गते परिपक्व हुने गरी उक्त रिभर्स रिपो जारी गरेको हो। रिपोमा बैंक, विकास बैंक र वित्त कम्पनीहरूले लगानी गर्न पाउनेछन्। रिपोमा सहभागी हुन चाहने बैंकहरूले दिउँसो 3 बजेसम्म अनलाइन बिडिङ गर्नुपर्ने राष्ट्र बैंकले जनाएको छ। उक्त रिपोमा न्यूनतम 5 करोड़ वा सो रकमले निशेष भाग जाने गरी जति पनि आवेदन दिन सकिने राष्ट्र बैंकले जनाएको छ। किसान माइक्रो फाइनान्स वित्तीय संस्था लिमिटेडले 100 बराबर 24.22% को अनुपातमा असोज 4 गतेदेखि कार्तिक 7 गतेसम्म हकप्रद शेयर निष्कासन गरेको छ। कम्पनीको शेयर धनीका लागि प्रति शेयर 100 अंकित दरको 78,000 किता हकप्रद शेयर निष्कासन गरेको हो।
नेपाल राष्ट्र बैंकले बैंक र व्यवसायी बीच फरक छुट्याउनु पर्नेमा जोड दिएको छ। वास्तवमा नेपालमा व्यवसायीले बैंकलाई आफ्नो फाइदाका लागि प्रयोग गरेका कारण कतिपय बैंक तथा वित्तीय संस्था बन्द भइसकेका छन् भने कतिपय अझै पनि समस्याग्रस्त छन्। तर व्यवसायी र बैंकरलाई छुट्याउन भने निकै कठिन छ। व्यवसायी र बैंक छुट्याउन नेपाल राष्ट्र बैंकले प्रयास गरिरहेको छ, तर व्यवसायीहरूको पुँजीबाटै खोलिएका बैंक भएकाले त्यसलाई फरक तरिकाबाट व्यवस्थापन गरिनुपर्छ। नेपालमा व्यवसायीहरू नै बैंक खोल्ने र बैंकलाई आफ्नो तरिकाबाट प्रयोग गर्ने प्रचलन बढेको छ। त्यसैले कतिपय बैंक तथा वित्तीय संस्था समस्यामा छन् भने कतिपय पूर्ण रूपमा बन्द भएका छन्। यसरी बैंक जस्तो संवेदनशील क्षेत्रलाई व्यवसायीहरूले आफ्नो तरिकाले प्रयोग गर्नु राम्रो होइन। त्यसैले व्यवसायी र बैंक बीचको फरक छुट्याउने कुरा नराम्रो पनि होइन, तर यसरी बैंक र व्यवसायीलाई अहिलेको अवस्थामा छुट्याउने भन्दा पनि व्यवसायीकै पुँजीबाट खोलिएकाले बैंक सञ्चालक हुनको लागि छुट्टै मापदण्ड बनाई विज्ञहरूले बैंक सञ्चालन गर्नुपर्ने बताउँछन् बैंकर्स एसोसिएसन अफ नेपालका अध्यक्ष अनिल केसरी शाह।
व्यवसायीहरूकै पुँजीबाट खोलेको यो ब्याङ्क हो। यो ब्याङ्कमा पुँजी लगाइसकेपछि तपाईँले हेर्नै पाउँदैन भन्ने चाहिँ त्यो चाहिँ हुँदैन। योभन्दा राम्रो चाहिँ ब्याङ्कको डाइरेक्टर हुनलाई चाहिँ एउटा मापदण्ड राख्नु पर्यो कि मापदण्ड भनेको चाहिँ कुनै व्यवसाय गरेको यो त्यो होइन भनौँ न, होइन, सिनियर ब्याङ्कको सिनियर म्यानेजमेन्ट पोजिसनमा हुनुपर्ने या कुनै त्यस्तै त्यस्तै एडुकेसन यो हुनुपर्ने, त्यो मापदण्ड राख्यो भने उहाँहरूको पुँजी छ छैन त्यो त्यसमा केही निर्भर हुँदैन। विश्वको ठुल्ठुलो ब्याङ्कहरू हेर्नुहुन्छ होइन भनेदेखि त्यहाँ प्रमोटर को हो भनेर कोहीलाई थाहा हुँदैन। स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्कको प्रमोटर को हो होइन, एसबिआईको प्रमोटर को हो, जस्तै सिटी ब्याङ्कको प्रमोटर को हो, ठुलो ब्याङ्क अफ टोकियोको प्रमोटर छैन। It's own by millions of shareholders.
व्यवसायीले लगानी गर्छन्, उनीहरूले आफ्नो लगानीको सुरक्षा चाहनु स्वाभाविक हो, तर सबै व्यवसायीले आफू बोर्डमा बसेर मात्र फाइदा हुन्छ भन्नु सोच्नु पनि राम्रो होइन। त्यसैले बोर्डमा बस्न मापदण्ड बनाई लगानीकर्ताको सुरक्षा सुरक्षित गर्नुपर्छ। त्यसैले बैंक तथा वित्तीय क्षेत्रमा विज्ञहरूको प्रवेश नै सबैभन्दा उत्तम उपाय भएको शाहको जोड छ।
व्यवसायीहरूलाई आउनै नदिने भनेपछि को आउने त? डक्टर आउने, इन्जिनियर आउने, होइन, डेभलपमेन्ट वर्कर आउने, त्यो सबैजना जसले चाहिँ बिजनेस चलाएको छ, बिजनेस त चलाएकै छ, उहाँहरू कोही पनि आउनु नपाउने भने को आउने भन्ने पनि हुन्छ। तर व्यवसाय मात्रै आउने, उहाँहरूको केही होइन भ्याल्यु एडिसनै छैन, सिर्फ मैले चाहिँ पैसा लगाएँ त्यही भएर आएर म चाहिँ बोर्डमा बस्छु भन्यो भने त्यो पनि राम्रो कुरा होइन। भनेपछि एउटा बोर्डमा बस्नलाई मापदण्ड बनाइदिनु पर्यो। त्यो मापदण्डले के हेर्नु पर्यो भनेदेखि जसले पुँजी हालेको छ, जसले हालेर यो ब्याङ्कहरू खोलेको छ, उहाँहरूको इन्ट्रेस्ट पनि सुरक्षित हुनु पर्यो। उहाँहरू बोर्डमा बस्ने भनेको त हामी सबै नकारात्मक सोच गर्छ, त्यहाँ बसेर केही खुरापाती गर्ने होइन। उहाँहरूले सोच्नु भएको चाहिँ त्यहाँ बस्यो भने मेरो कमसेकम लगानी होइन करोडौँ होला, दसौँ करोड होला, त्यो लगानी त सुरक्षित हुन्छ।
बैंकमा थुप्रै लगानीकर्ता हुन्छन् र को को प्रमोटर छन् भन्ने सबैलाई थाहा हुँदैन, तर लगानीकर्ताले आफ्नो लगानीको अधिकतम सुरक्षा चाहने भएकाले व्यवसायी स्वयं बैंकमा बस्न खोज्नु स्वाभाविक हो।
तर व्यवसायीले बैंकलाई आफ्नो फाइदाका लागि प्रयोग गर्नु भने राम्रो होइन। नेपालमा विगतमा व्यवसायीले बैंकलाई प्रयोग गरेकाले कतिपय बैंकहरू बन्द भएका छन् भने कतिपय अझै पनि समस्यामा छन्। त्यसैले आफ्नो लगानीको सुरक्षाका लागि पनि व्यवसायीहरूले विज्ञहरूले बैंक सञ्चालन गर्ने वातावरण बनाउन सहयोग गर्नुपर्छ। केही दिनदेखि लगातार बिक्री चाप बढेपछि नेप्से घट्दो क्रममा थियो, तर गत साता बिहिबार बजारमा भारी अङ्कले बढेपछि त्यसको प्रभाव शेयर बजारमा आइतबार पनि देखिएको थियो। सोमबार कारोबार रकमका साथ गिरावट आएको बजारमा बुधबार भने परिसूचक घटे पनि कारोबार भने बढेको छ। बुधबार शेयर बजार ओह्रालो लागेको छ। साताको पहिलो दिन उकालो लागेको बजार दोस्रो दिन सोमबार भने घटेको थियो। बुधबार 3.89 अङ्कले घटेर 1539.81 अङ्कमा बन्द भएको छ। परिसूचक घटेसँगै बुधबार क वर्गका कम्पनीको कारोबार मापन गर्ने सेन्सिटिभ इन्डेक्समा पनि गिरावट आएको छ। सेन्सिटिभ इन्डेक्स 0.79 अङ्कले घटेर 323.11 अङ्कमा बन्द भएको छ। नेप्से परिसूचक घटे पनि बुधबार कारोबार रकममा भने सोमबारको तुलनामा वृद्धि भएको छ। सोमबार करिब 47 करोड रुपियाँको मात्र सेयर खरिद बिक्री भएकोमा बुधबार 158 कम्पनीको 54,24,44,790 रुपियाँको सेयर खरिद बिक्री भएको छ। बुधबार कारोबारमा आएका 8 समूह मध्ये ट्रेडिङ, फाइनेन्स तथा अन्य बाहेकका सबै समूह घटेका छन्, जसमध्ये बीमा समूह 21.12 अङ्कले घटेको छ। त्यस्तै होटल समूह 7.49 अङ्कले, बैंकिङ समूह 5.72 अङ्कले, विकास बैंक समूह 6.84 अङ्कले र जलविद्युत समूह 4.05 अङ्कले घटेका छन्। त्यस्तै ट्रेडिङ 22.8 अङ्कले, अन्य 6.36 अङ्कले र फाइनेन्स 1.15 अङ्कले बढेका छन्। नेपाल लाइफ इन्सुरेन्सको संस्थापक सेयरको 11 करोड रुपियाँको सेयर खरिद बिक्री भएको छ। त्यस्तै सानिमा बैंकको 4 करोड भन्दा बढीको सेयर खरिद बिक्री भएको छ। बुधबार सर्वाधिक कमाउनेमा विशाल बजार कम्पनीका लगानीकर्ता रहेका छन्। सोमबार 9.98% बढेको यो कम्पनीको सेयर बुधबार 10% बढेको छ। त्यस्तै गुमाउनेमा कुबेर मर्चेन्ट फाइनेन्सका सेयर धनीहरू रहेका छन्। यो कम्पनीको सेयर मूल्य 8.81% घटेको छ। शेयर बजारमा उतार चढाव हुनु स्वाभाविक हो र यसलाई पुँजी बजारको ब्युटीका रूपमा पनि लिइन्छ। तर लगानीकर्ताले तत्काल प्रभाव पार्ने खबर भन्दा दीर्घकालमा कस्ता विषयहरूले प्रभाव पार्छ ती विषयहरूलाई ध्यान दिनुपर्छ। एक दिन बजार बढ्यो भन्दैमा लगानी गरिहाल्ने र घट्यो भन्दैमा आतिने प्रवृत्ति भने देखाउनु हुँदैन। त्यसैले वास्तविक खबरको खोजी गरी लगानी गर्नुपर्छ। हवस् त, आजका लागि एबी न्युज एट बिजनेस यति नै। विभिन्न आर्थिक खबर र विभिन्न सन्दर्भहरू लिएर हरेक दिन तपाईहरुमाझ आउने नै छौँ। खबर भित्रको खबरका लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।